अग्लो झरनाबाट चिसो पानीसँग पौठेजोरी खेल्दै तल झर्ने साहसिक खेल क्यानोनिङको प्रवर्धनका लागि धादिङमा महोत्सव नै आयोजना गरिएको छ। थाक्रे गाउँपालिका स्थित रानी झरनामा आयोजित महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। भौगोलिक बनावटका कारण नेपालमा क्यानोनिङको प्रचुर सम्भावना रहेको पर्यटन व्यवसायीहरूले बताएका छन्।
साहसिक खेल क्यानोनिङको प्रवर्धन गर्न धादिङको थाक्रे गाउपालिका 6 मा रहेको रानी झरनामा महोत्सव सुरु भएको छ। रानी झरनालाई पर्यटकीय आकर्षणको केन्द्र बनाउने लक्ष्यका साथ क्यानोनिङ महोत्सव आयोजना गरिएको नेपाल क्यानोनिङ एसोसिएसनले जनाएको छ। यति बेला रानी झरनामा चिसो पानीको छालसँग पौठेजोरी गर्दै क्यानोनरहरूले मजा लिइरहेका छन्।
खास गरी क्यानोनिङ भन्नु भनेको चाहिँ के हो भनेदेखि झरनाबाट चिप्लिटी खेल्ने, डोरीको माध्यमबाट तलतिर झर्ने र त्यस्तै गरी जुन ठाउँमा पानीका खोपुल्टोहरू छन्, पोलहरू, त्यसमा चाहिँ पौडी खेल्ने पनि हो यो विधा। र यसमा प्रत्येक पानीको बुँदाहरूसँग चाहिँ पैठ जोरी खेल्दै साहसिक खेलमा आबद्ध हुनेहरूले चाहिँ इन्टरटेन गर्छ।
सन् 2011मा पहिलो पटक अन्तर्राष्ट्रिय क्यानोनिङ महोत्सव आयोजना गरेको नेपाल क्यानोनिङ एसोसिएसनले प्रत्येक वर्ष फरक फरक स्थानमा महोत्सव गर्दै आइरहेको छ। महोत्सव सुरु गर्नुअघि एक सातासम्म स्थानीय युवालाई क्यानोनिङ गाइड ट्रेनिङ समेत सञ्चालन हुने गरेको छ। व्यावसायिक क्यानोनिङको सुरुवातसँगै अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटकको आवागमन बढ्ने, व्यवसाय प्रवर्धन र रोजगारी सिर्जना हुने स्थानीयवासीको विश्वास छ।
पर्यटकीय गन्तव्यको रूपमा एउटा अगाडि बढाउन गइरहेका छौँ। रानी झरनामा क्यानोनिङको व्यावसायिक प्रवर्धन सुरुवात भइसकेपछि यहाँ स्थानीय व्यवसायीहरू व्यवसाय प्रवर्धन हुन्छ। यहाँ 5जना स्थानीय गाइडहरूले अहिले तालिम लिँदै हुनुहुन्छ। उहाँहरू त्यो काममा व्यावसायिक रूपमा उहाँहरूको व्यवसाय सुरु हुन्छ, उहाँहरूले रोजीरोटी चल्न सक्छ। सँगसँगै यो ठाउँको विकासका निम्ति यो क्यानोनिङ गर्न आउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले तिर्ने चार्जले गाउँपालिकाले समेत आफ्नो राजस्व वृद्धि गर्न सक्छ।
नेपालको हिमाल र पहाडी क्षेत्रमा रहेका अग्ला पहाडका झरनामा क्यानोनिङ खेलको विकास गर्न सकिने पर्यटन व्यवसायीहरू बताउँछन्। नेपालमा सन् 2002मा फ्रान्सेली नागरिक मौरिस ड्युसेनले सुरुवात गरेको क्यानोनिङ सन् 2011देखि संस्थागत रूपमै विकास भएको हो। नेपालका थुप्रै ठाउँमा साहसिक क्यानोनिङ गर्न मिल्ने झरनाहरू छन्। व्यवस्थित विकास र प्रचार प्रसारमा ध्यान दिने हो भने साहसिक खेलबाट प्रशस्त पर्यटक भित्र्याउन सकिने व्यवसायीहरू बताउँछन्। मनिष दुवाडी, AP1, Thakre, Dhading.
AP बिजका साथमा।